हेलो गाइज, नमस्कार। आज धेरै दिनपछि म नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको भिडियोमा चाहिँ म के कुरा गर्न गइरहेको छु भन्दा जापानमा चाहिँ डिपेन्डेन्ट भिजा रिन्यू गर्ने कसरी त, रिन्यू गर्ने प्रक्रियाहरू के के छन् त भन्ने कुराको भिडियो बनाउन गइरहेको छु। म चाहिँ धेरै भिडियोहरू बनाउन पाइरहेको थिइनँ, व्यस्तताका कारण आज चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु। कृपया अन्तिमसम्म हेर्नुहोला, मलाई लाग्छ यो भिडियो तपाईँहरूलाई जानकारीमूलक हुनेछ। जापानमा चाहिँ डिपेन्डेन्ट भिजा रिन्यू गर्ने प्रक्रिया, तपाईँहरू जापानमा दुईटा कि त जापानमा भिजा कसरी रिन्यू गर्ने, हाकेन लाएर पैसा तिर्ने कि पैसा तिरेर गर्ने कि आफै सेल्फ एप्लाई गर्ने कि है, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। जापानमा दुईटा केस एप्लाई गर्ने चाहिँ दुईटा केस हुन्छ कि तपाईँ आफ्नो हस्बेन्डसँग सँगै गर्न गइरहेको हुनुहुन्छ कि हस्बेन्डको पहिला आफ्नो भिजा थोरै बाँकी भएर पछि एप्लाई गर्ने हो कि छुट्टा छुट्टै गर्ने हो कि, यो कुरामा डिपेन्ड गर्छ। मेन चाहिँ ध्यान दिने कुराहरू चाहिँ दुईटा हुन्छ कि सँगै गर्दा डकुमेन्ट के के चाहिन्छ र छुट्टा छुट्टै गर्दा डकुमेन्ट के के चाहिन्छ है। यदि तपाईँ आफ्नो हस्बेन्डसँग सँगै एप्लाई गर्न गइरहेको छ भने हस्बेन्डलाई चाहिँ कम्पनी डकुमेन्ट दिइसकेको हुन्छ सबै एप्लाई गर्नलाई, होइन। उहाँको जाइसेकु सोमेसो भन्ने हुन्छ, त्यो भनेको सर्टिफिकेट अफ इम्प्लोइमेन्ट, यहाँ काम गरेको सर्टिफिकेट अफ इम्प्लोइमेन्ट भन्छ, जाइसेकु सोमेसो भन्छ, होइन। त्यो कम्पनीले दिएको हुन्छ र कम्पनीको डकुमेन्टसँगै तपाईँको आफ्नो फर्म, एप्लिकेसन फर्म हुन्छ डिपेन्डेन्टको, मेरो बायोमा पनि छ, त्यहाँ पनि तपाईँ डाउनलोड गर्न सक्नुहुन्छ, होइन। त्यो मात्रै फर्म बुझाए हुन्छ सँगै एप्लाई गर्दाखेरि। फेरि हस्बेन्डको डकुमेन्टहरू सबै हुन्छ, होइन। मेन एक्स्ट्रा भनेको जाइसेकु सोमेसो नोजे खाँजे डकुमेन्ट हुन्छ, होइन। के के डकुमेन्ट चाहिन्छ योभन्दा अगाडिको भिडियोमा मैले बनाइसकेको छु। डिपेन्डेन्ट एप्लाई गर्दा के के डकुमेन्ट चाहिन्छ त, आवश्यक छन्, त्यो भिडियो तपाईँ हेर्न सक्नुहुन्छ। योभन्दा पहिलाको भिडियोमा चाहिँ फुल्ली एक्सप्लेन गरिसकेको छु है। अब तपाईँले आफ्नो हस्बेन्डसँग सँगै एप्लाई गर्न गइरहेको हुनुहुन्छ भने हस्बेन्डको डकुमेन्टहरू सँग सबै तपाईँको एप्लिकेसन फर्म मात्रै बुझाइदिए हुन्छ। र तपाईँ काम गर्नुभएको छ, डिपेन्डेन्टले 28 घन्टाभन्दा बढी गर्न पाउँदैन र कुनै कुनै ठाउँमा ह्यान्ड क्यास मात्रै गर्ने सिचुएसन पनि हुन्छ। ब्याङ्क क्यास नगरेर ह्यान्ड क्यास मात्रै गरेर भिजा आउँछ कि नै भन्ने पनि हुन्छ, आउँछ, नआउने हुँदैन। तर फर्म भर्दाखेरि त्यहाँ अप्सन हुन्छ, मैले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यो अप्सनमा चाहिँ तपाईँले काम गरेको छैन भनेर टिक लाउनु भयो भने एक्स्ट्रा डकुमेन्ट केही चाहिँदैन। र तपाईँले काम गरेको छु भनेर गर्नुभयो भने कति घन्टा, कति विकमा कति आवर्स गर्नुभयो त्यो लेख्नुपर्ने हुन्छ। त्यसपछि त्यो मध्ये एक्स्ट्रा डकुमेन्ट, एडिसनल डकुमेन्ट चाहिन्छ। के चाहिन्छ भन्दा ब्याङ्कमा गरिसकेपछि त देखिन्छ, ट्याक्स देखिन्छ, अनि कुयाक्सोमा गएर नोजे खाँजे डकुमेन्ट चाहिन्छ, tax certificate, tax clearance certificate चाहिन्छ। र फर्म भर्दा तपाईँले काम गरेको छैन अप्सन लगाउनु भयो भने केही पनि सोध्दैन, किन काम गरेको भनेर सोध्दैन, मात्र काम गरेको छैन भन्नुभयो भने सकियो, केही डकुमेन्ट एक्स्ट्रा चाहिँदैन है। अनि पासपोर्ट कपीहरू त भइसक्यो, पासपोर्ट कपी दिनुपर्छ, पासपोर्ट कपी होइन, पुरानो जाहिर कार्ड त दिइहाल्नु पऱ्यो। अनि आफ्नो एप्लिकेसन फर्म त्यति मात्रै बुझाइदिए हुन्छ, सँगै एप्लाई गर्न निफान लिएर जाँदै हुनुहुन्छ भने। र तपाईँ छुट्टै मानौँ तपाईँको अब कोही नेपालबाट आउँदा अगाडि पछाडि हुन्छ है, सिओ आएको अगाडि पछाडि हुन्छ र भिजा कसै वाइफको भिजा 4 महिना बढी 4 महिना कम हुन्छ, त्यो केसमा चाहिँ छुट्टा छुट्टै एप्लाई गर्न पऱ्यो, पछि एकैचोटि नगर्ने भन्ने भयो भने पनि छुट्टा छुट्टै गर्दाखेरि एप्लिकेसन फर्म काम गरेको छैन भने केही पनि चाहिँदैन, होइन। काम गरेको छ भने कुयाक्सोमा गएर नोजे खाँजे सर्टिफिकेट चाहिन्छ, tax certificate, tax clearance certificate. काम गरेको छैन भने चाहिँदैन। र तपाईँको हस्बेन्ड जहाँ काम गर्नुभएको छ त्यो कम्पनीबाट पाइने जाइसेकु सोमेसो सर्टिफिकेट अफ इम्प्लोइमेन्ट भन्ने एउटा प्रमाणपत्र हुन्छ, त्यो चाहिन्छ है। अनि पासपोर्ट कपी भयो, colour copy, passport copy, child कार्डको कपी दिँदा पनि हुन्छ। अनि सिङ्गल एप्लाई गर्दाखेरि, डिपेन्डेन्ट सिङ्गल एप्लाई गर्दाखेरि प्रुफलाई तपाईँको म्यारेज सर्टिफिकेट मात्रै कलर प्रिन्ट कपी गरेर बुझाउँदा हुन्छ।
यो बाहेक केही पनि चुइका डकुमेन्ट चाहिँदैन। र काम गर्नु एप्लिकेसनमा चाहिँ काम गरेको छ भन्यो भने पछि माग्न सक्छ, ट्याक्स सर्टिफिकेट लिएर आइज, त्यो लिएर आइज, त्यो माग्नभन्दा पहिला आफूले पहिल्यै गरेर दियो भने कम्प्लिट हुन्छ डकुमेन्ट। यी कुराहरू छन् रिन्यू गर्ने प्रोसेस है। डिपेन्डेन्ट आइसकेपछि चाहिँ रिन्यू गर्ने प्रोसेस चाहिँ यसरी तपाईँले गर्नुभयो भने आउँदैन। यसरी गर्नुभयो भने भिजा हन्ड्रेडमा हन्ड्रेड पर्सेन्ट तपाईँको आउँछ। दुई हप्ता या दुई हप्ता उसले चाहिँ दुई हप्ता तिन हप्ताको चाहिँ पेन्डिङ भनेर दिन्छ होइन। पासपोर्टमा चाहिँ छाप लगाएको हुन्छ, यसको भिजा चाहिँ कन्टिन्यू एप्लाई भइरहेको छ भनेर दिन्छ। त्यो भिजा लेट आयो, भिजा एक्सपायर भयो भन्ने केही मतलब हुँदैन है। त्यो चाहिँ ढुक्क हुँदा हुन्छ। र दुई हप्ता र तिन हप्ता बिचमा चाहिँ भिजा आइसक्छ, त्यो प्रब्लम हुँदैन। यो थियो कसरी रिन्यू गर्ने प्रोसेसको बारेमा। मलाई लाग्छ तपाईँले केही न केही थोरै भए पनि बुझ्नुभयो जस्तो लाग्छ। केही नबुझेको खण्डमा कमेन्ट गर्न सक्नुहुनेछ। म हरेक चाहिँ रिभ्यू हेरेर कमेन्टहरू हेरेर चाहिँ रिप्लाई दिनेछु, यही भन्न चाहन्छु। र क्लियर भिडियो, योभन्दा अघिल्लो भिडियो चाहिँ कसरी एप्लाई गर्ने, के के डकुमेन्ट चाहिन्छ, यो बारेमा भिडियो बनाइसकेको छु, कृपया अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। धन्यवाद। आजको भिडियो यहीँसम्म गर्न चाहेँ। फेरि भेटौँला नयाँ भिडियोमा नयाँ जानकारी लिएर। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।